गुड मर्निङ, नमस्ते सबैजनालाई। म चाहिँ अब जिम आइसकेँ, जिमदेखि स्टार्ट हुँदैछ है मेरो भ्लग चाहिँ आज। हेर्नुहोला सबैजनाले, कस्तो लाग्छ हजुरहरूलाई।
लामो मान्छे चिप्पिएर खान्छ क्या, मलाई त्यस्तो बच्चाहरू मिठो लाग्छ। कुनै यसो चुसेर खान्छ, मलाई खरा आउँछ। मलाई त त्यो ठ्याक्क गोडी भएको हुन्छ नि, हो त्यस्तरी बोल्न मन आउँछ।
हेर्नु सबै हेर्नु है। कति धेरै प्लान्ट के त्यो बुकी बनाउनेवाला उसै छैन नि अहिले।
नानी।
अहिले यो यतिखेर हुन्न दिदी।
मुभी बनाउने अहिले त ऊ उहाँ त्यस्तो छ, फ्याक्ट्रीमा परेको।
ए।
त्यो चार दिनमा हुन्छ।
ए, हामीसँग नभएको यो वाला पिरिया झुसे। हाम्रोमा पनि कता कताबाट लिएर आउँछन् कि यिनले।
अँ, ए, टन्नै फुल हाल्नुहुन्छ है माइजूले कति।
कति छ। यो वाला फेरि के वाला हो नि दिदी?
यो यही हो, यही हो।
यही एडेनियम हो।
ए सबै यो त बुढो होला होइन,
यस्तै सर्ने रहेछ के?
अँ, यो त थुप्रै वर्ष भयो गुप्का लिएको पहिले।
यत्रो ठुलो भएको। कस्तो मजाले झ्याङ्गेको के हेर्नु न।
ए,
थुप्रै वर्ष भयो।
एक पत्रे रहेछ क्या नि।
ए त्यो गुप्ताबाट लिएको भएन।
अँ, यो एक पत्रै ऊ त्यहाँ फेरि मगाएको डबल वाला छ।
ए डबलवाला पनि छ।
अँ, त्यो यसैको बिरुवा हो यो सानो, यहीबाट बनाएको।
कस्तो राम्रो न। यो म हाम्रो नि होइन छतमा राखेको माथि लडेर आएको नै, धेरै हावा लाग्दा त तल उस भएर तल झरेर, अँ गमले फुटेर धेरै माथि हाइटमा भएर कि कस्तो राम्रो देखिने राख्दाखेरि सर र सबसे ठुलो ठुलो गमलामा राखेको झन् त्यो यो त बढी वेटी भएर, अँ वेटी भएर एकैचोटि तल त्यो बढी हावा लाग्दा त कस्तो राम्रो।
अँ। अँ। ए, झर्दो रहेछ। ए, हो त नि। अँ, गमले फुटालिदियो होला है। ए, हो त नि।
तर त्यहाँ भेनाले घर कि माथि देखेर अनि लिएर आएको के।
अँ। ए,
कान्तिले पनि लग्यो कि के भन्नुभएको थियो। यो पट्टा हेर न प्रिया, कस्तो राम्रो खाले।
सेतो र हरियो।
भिडियो गराएको के दिदी?
हो कि यो कति राम्रो के होइन यो पत्ता त।
किर्तिपुरकोले ल्याइदिएको त्यो।
ए खासमा यसको के के चटनी हो?
यसको
अँ
तल गानो
तल गाना आउँदैछ, त्यही गाना जाडोभरि त्यो मरे जस्तै थियो।
ए ए यसको पनि यो के यता सार्नु भएको?
गर्मीमा बल्ल यो उम्रेको।
पानी परेपछि उम्रेको रहेछ।
अँ, गर्मी भएपछि बल्ल सुरु हुँदैछ कि यिनीहरू।
एउटा ठ्याक्क बर्खामा उम्रिने प्याज फुल हुन्छ कि तल ठाउँभरि एउटा मात्र टिङ्लिङ के कति रहेछ उम्रेको त्यस्तो
यहाँ माथि कस्तो राम्रो फैले हेर्नु त।
प्याज फुल होला नि।
छैन।
यो फेरि सेम प्लास्टिकको जस्तै होइन, यो के रबरको राखेको जस्तै के, तर
कुन त ऊ त्यस्तो। अँ। अँ।
सेम लगाउनु
सेम टु सेम रबरको जस्तै ओरिजिनल पनि जस्तै।
तिमी त्यो एउटा फुल झरेको थियो होला लक्ष्मी त्यो।
यही हो क्या हो के?
हो, त्यही हो। खोलेर भ्याइयो, अस्ति नै खोलेछ व्यस्तले।
हेर्नुहोस् त,
अँ।
टिङ्लिङ्ग मेरो दुइटा निक्ल्यो नि।
हेर्नु सबै फुलै फुल।
अँ।
आज चाहिँ नर्सरीतिरको यात्रा।
हँ?
प्लान्टहरू तर आज जस्तै राम्रो राम्रो के।
पेनमा जस्तो हुन्छ क्या, त्यही भएर।
हेर्नु कति थरीको खयो प्रिया, यो हेर्न आउन कति थरीको होला कि होइन, कति धेरै थरीको हो।
म त हेरेको मैले।
एउटा लैजाऊँ न हामीले कुनै बेला, रोज न।
मुसवाला छ डल्लो
नानीहरूले फेरि खेलाउला नि त्यो टाढाभित्र।
ओके
त्यही त छ।
यो हेर न, यो झन् कस्तो धेरै चिया उम्रेको जस्तै गरेर उम्रेको नि।
मरेर किन?
सेप के कस्तो कस्तो सेपमा के। हेर्नुहोस् है सबैजनाले आज यतातिर घुमेको, गोला खानु गएको।
त्यसले बिउ मागेको थियो, एउटा राख्न पनि मलाई।
वास्तवमा भन्नुपर्दा गोला खाएर आएर यस्तो बेगमबेली त कम्ती कलर कलरको छ यहाँ। त्यो एउटावाला चाहिँ हेर्नुहोस् त, सब व्हाइट र एकै ठाउँको।
तिनवटा ल्याएर यहाँ राखिदिएँ, कोही कोही
यो हेर न कस्तो राम्रो देखेको, गाढा पर्पल, पर्पल कलरै मनपर्ने भएर होला नि।
आएर यहाँ राखिदिएँ। गिलासमै ल्याइदिएँ।
हेर्नुहोस् हेर्नुहोस्, यो वाला पनि राम्रो हो।
प्लान्टहरू हेर्नुहोस् त ल, कति धेरै छ प्लान्टहरू। हेर्नुहोस् है साथीहरू, आज फेरि यहाँ सँगसँगै नर्सरी सँगसँगै घरको पनि प्लान्टहरू हेर्नुहोला। आज चाहिँ पुरा प्लान्ट देखाउने दिन कि मेरो यो भ्लगमा चाहिँ प्लान्टै प्लान्ट छ। ल हेर्नुहोला, ए यसरी यो चाहिँ घरको प्लान्ट भयो। पहिला देखाएको चाहिँ नर्सरीको थियो भने यो चाहिँ घरको प्लान्टहरू। ल हेर्नुहोस् त कस्तो राम्रो राम्रो छ। ल हेर्नुहोस्, यो चाहिँ सर तलबाट मगाएको छ। अनि यो पनि हेर्नुहोला कति राम्रो छ। हेर्नु, यसरी छ घरको प्लान्टहरू। आज चाहिँ मेरो पुरा प्लान्टै प्लान्ट देखाउने भिडियो भयो कि। सबैजनालाई धेरै धेरै धन्यवाद। मैले चाहिँ सबैजनालाई धन्यवाद दिन चाहन्छु किनकि मेरो यो सबै भिडियोहरू हेरिदिनु भयो, जति पनि भिडियोहरू छ प्लान्टको, हजुरहरूलाई धन्यवाद। ल, कसलाई प्लान्ट चाहिन्छ, प्लान्ट चाहिएमा सम्पर्क पनि गर्न सक्नुहुनेछ। बाई बाई, आजको मेरो भ्लग चाहिँ यति नै। सबैजनालाई बाई बाई, धन्यवाद।